चर्चित लोकदोहोरी गायिका टिका सानु बिनै इन्द्रेणी टिम इन्डिया पुगेपछि लाखौं फ्यानहरूले उनका लागि सहानुभूति प्रकट गरेका छन्। टिका सानु बिनाको इन्द्रेणी टिमलाई आयोजक टिमले इन्डिया बोलाएपछि टिका सानुले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा दिएको भावुक प्रतिक्रियापछि उनका लाखौं फ्यानहरूले उनीप्रति सहानुभूति प्रकट गरेका हुन्। आयोजकले टिका सानुलाई नल्याएर कार्यक्रममा आउनु भन्ने खबर पाएपछि उनी इन्डिया नगएको बताएकी थिइन्। त्यसपछि आयोजक टिमप्रति फ्यानहरूले कडा आक्रोश पोखेका थिए। फन्टुस आयोजक भन्दै आयोजक टिमप्रति टिका सानुका फ्यानहरूले सामाजिक सञ्जालमा आफ्नो आक्रोश पोखेका छन्। केही फ्यानहरूले भने टिका बिनाको इन्द्रेणी कार्यक्रम नहेर्ने भन्दै चेतावनी समेत दिएका छन्। यसअघि टिका सानु बिनै इन्द्रेणी टिम इन्डिया पुग्यो लेखिन सामाजिक सञ्जालमा भावुक स्ट्याटस भन्ने शीर्षकमा युट्युबमा प्रसारण भएको भिडियो रिपोर्टपछि टिका सानु नभए अब इन्द्रेणी नहेर्ने भन्दै प्रतिक्रिया समेत दिएका छन्। बाबु शर्मा नाम गरेका एकजना फ्यानले टिका सानु बिनाको इन्द्रेणी नहेर्ने घोषणा पनि गरेका छन्। उनी लगायत कैयौं फ्यानहरूले टिका बिनाको इन्द्रेणी कार्यक्रम खल्लो लाग्ने भएकोले कार्यक्रम नहेर्ने बताएका हुन्। टिका सानु बिनाको इन्द्रेणी खल्लो लाग्ने धेरै फ्यानहरूले प्रतिक्रिया दिएका छन्। इन्द्रेणी कार्यक्रमबाटै दर्शक श्रोताहरूको मन जित्न सफल गायिका टिका सानु पछिल्लो समय लाखौं श्रोताहरूको फलो गरिरहेका छन्। इन्द्रेणी कार्यक्रमबाटै दर्शक श्रोताहरूको मन जित्न सफल गायिका टिका सानु पछिल्लो समय लाखौं श्रोताहरूले फलो गरिरहेका छन्। गङ्गा नेउपाने नाम गरेकी फ्यानले भनेकी छन्, आयोजक फन्टुस रहेछ, टिकालाई यसरी तोकेर भन्नु अधिकार उसलाई थिएन। टिका बिना त इन्द्रेणी पनि खल्लो हुन्छ। त्यस्तै अर्का एक फ्यानले मार्मिक भनाइराखेका छन्, टिका बहिनी केही चिन्ता लिनु पर्दैन, जाबो एउटा कार्यक्रम छुट्टिँदैमा के हुन्छ र, 3 करोड दर्शक तपाईँको साथमा छन्, त्यति ठुलो दुःख मान्नै पर्ने कुरा केही छैन, अझ झन आत्मबल बढ्छ, त्यो मात्रै छ र यो संसारमा आयोजक अगाडि बढ्दै जानुस्, खुसी मिल्नेछ। घटिया सोच भएको आयोजकको कार्यक्रममा जान पनि हुँदैन। माया तामाङ मोक्तानले इन्द्रेणी टिम र कृष्ण कडेलप्रति मन नदुखाउन आग्रह गर्दै कसैले टुटाउन फुटाउन यस्तो षड्यन्त्र गरेको हुन सक्ने बताएकी छिन्। उनले भनेकी छिन्, यो सबै आयोजकको कमी कमजोरी हो। टिका दिदी, हजुरले कृष्ण दाई र इन्द्रेणी टिममाथि मन नदुखाउनु, हजुरलाई छुट्टाउन टुटाउन फुटाउन पनि यो सब गरेको हुन सक्छ। सातै रङको इन्द्रेणीमा कहिले कालो बादल नलागोस् है, पशुपतिनाथसँग यही प्रार्थना छ हाम्रो। धेरै दर्शक श्रोता तथा फ्यानहरूको प्रतिक्रिया छ, टिका सानु बिनाको इन्द्रेणी खल्लो हुन्छ। यो विषय सर्वाधिक उठानको विषय बनेको छ। अनिल जोशी भन्छन्, टिका सानु दिदी इन्द्रेणीमा नभए हामी कहिल्यै पनि इन्द्रेणी नै हेर्दैनौँ र टिका सानु दिदीलाई इन्द्रेणीमा नलिनु भनेको इन्द्रेणी टिम पछि पर्नु हो। कोही फ्यानहरूले भने इन्द्रेणी टिमप्रति प्रश्न उठाएका छन्। मोतीराम भन्छन्, टिका सानु नगए इन्द्रेणी टिमले जवाफ दिनु थियो कि टिका हाम्रो नियमित गायिका हुन्, सरी हामी उनी बिना जान सक्दैनौँ। आकाश कार्कीले एक मार्मिक भनाइराखेका छन्। इन्द्रेणी कार्यक्रम हजारौं हजार दर्शकको मनमुटुमा बसेको एक लोकप्रिय कार्यक्रम हो र उक्त इन्द्रेणी कार्यक्रममा टिका सानुको प्रवेशपछि अझै उचाइमा आएको हो।
हजारौं दर्शकको मनमुटुमा बस्न सफल भएकी एक चर्चित गायिका हुन् टिका सानु र उनको दोहोरी गाउने शैली, उनको खुबी पनि दर्शकहरूले उत्तिकै रुचाउँछन्। तर दुःखको कुरा, आज इन्द्रेणी टिम भारत जाँदा किन टिकालाई पन्छाइयो? आखिर टिका पनि त इन्द्रेणी समाजका एक सदस्य हुन्, एउटै घरको परिवार जस्तै हो। तर यसरी पन्छाउँदा अलिकति भए नि मन त दुखिहाल्छ नि। केही छैन टिकाजी, इन्डियाको कार्यक्रममा तपाईको उपस्थिति नभए तापनि हजारौं दर्शकले तपाईलाई टिका खोइ भनेर सोधपुछ गरेका थिए र धेरैको गुनासो पनि रहेको थियो। तपाई जहाँ भए पनि तपाईको कला गलालाई सधैँ सम्मान गर्दछौँ। हामी दर्शकहरूको माया र साथ सधैँ तपाईसँग रहिरहनेछ। जय गीत, जय सङ्गीत। फ्यानहरूका यी भनाइहरू यसअघिको भिडियो रिपोर्टमा भेटिएका कमेन्टहरू हुन्। थुप्रै कमेन्टहरू रिपोर्टमा समेट्न सकेका छैनौँ, तर विशेष कमेन्टहरू टिपोट गरेका हौँ। टिका सानुलाई साथ दिनुपर्छ भन्नेहरूले फेरि पनि कमेन्ट गर्न सक्नुहुनेछ। संसारकै लोकप्रिय कार्यक्रम इन्द्रेणी समूह अहिले कार्यक्रमको लागि नयाँ दिल्ली पुगेको छ। यसमा म निकै खुसी छु। अहिलेको नयाँ दिल्लीको कार्यक्रममा हजुर किन नआएको भनेर मलाई हजारजना मेरा दर्शक श्रोताहरूले मलाई एसएमएस गरेर सोध्नुभयो। मैले एक एक गरी सबैलाई जवाफ दिन सकिनँ। त्यसैले मेरो आधिकारिक लाइक पेजबाट सबैलाई एकमुष्ट जानकारी गराउँदैछु। इन्डियाबाट कार्यक्रमको कुरा गर्न आउनुभएको दाइले भन्नुभएछ, इन्द्रेणी टिम लाने टिका बाहेकको। कृष्ण दाइले सोध्नुभएछ किन? उहाँले उत्तर दिनुभएछ कि तीज सिजनमा कतारमा मेरो साथीले आयोजना गरेको कार्यक्रममा उसले धोका दिई, त्यसैले टिकालाई पनि मैले इन्डिया लगेर कार्यक्रम गरे भने मलाई मार्छन्, मेरो साथीहरू रिसाउँछन्। यति सुनेपछि म जान उचित ठानिन, किनकि त्यो जुन तीजको बेलाको कुरा आयो, बुझ्नेले पो बुझ्छ म अलिकति अप्ठ्यारोमा थिएँ। यति सुनेपछि म जान उचित ठानिन, किनकि त्यो जुन तीज बेलाको कुरा आयो, बुझ्नेले पो बुझ्छ म कति अप्ठ्यारोमा थिएँ। दाङ देउखुरी सेवा समाज दोहा कतारले आयोजना गरेको तीज मिलन कार्यक्रममा चाहेर धोका दिएको होइन, अझै पनि त्यो संस्थाप्रति म अति नजिक छु जस्तो लाग्छ। मैले जानेर दिएको धोका होइन भनेर मैले बार बार भन्दा पनि यतिसम्म गर्न सक्ने मान्छेहरूलाई के भन्नु। मलाई यो कुरामा दुःख भन्दा पनि धेरै खुसी लागेको छ। जब इन्द्रेणी टिम इन्डियाको यात्रा भनेर एयरपोर्टमा खिचिएको तस्बिरसहितको इन्द्रेणी समाजमा आएको समाचारमा मलाई धेरैले सोध्नुभयो। कमेन्टमा प्रत्येकले टिका खोइ भन्ने प्रश्न गर्नुभयो। मैले यतिन्जेलसम्म गरेको सङ्घर्ष चिन्ने मेरा दर्शक भगवानहरूलाई मुरी मुरी धन्यवाद। नयाँ दिल्लीमा टिका सानु र टिकाका दोहोरीहरू मन पराउने सम्पूर्णलाई मिठो सम्झना। कलाकारहरूको वास्तविक बाध्यता नबुझी विभिन्न आरोप लगाउँदै हर स्थानका कार्यक्रमबाट बहिष्कार गरे पनि मलाई गर्व छ कि दर्शकको रोजी र खोजी त छ नि। तर कुरा यति हो, खाँदै नखाएको विष लाग्नु र कसैले नामै तोकेर टिका सानुलाई टिममा नल्याउनु भन्दा कता कता मन साह्रै दुख्दो रहेछ। तर पनि म खुसी नै छु। मुरी मुरी धन्यवाद ती आयोजकज्यूहरूलाई जसले आफ्नै कार्यक्रममा उपस्थित हुने दर्शकको भावनालाई समेत कुल्चेर मसँग प्रतिशोध लिन खोज्नुभयो। तपाईहरूको सधैँ जय होस्। म दुखीको त जेसुकै भए होस्।